नेपाल प्रेसको विशेष कार्यक्रम हामी कहाँ चुक्यौँमा हाम्रो साथमा आज संवादको लागि हुनुहुन्छ युवा नेता रञ्जन कार्की सर। यहाँलाई स्वागत छ, नमस्कार।
धेरै धेरै धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदमै ठिक छ।
पछिल्लो समय जेनजी आन्दोलन, निर्वाचन, निर्वाचन पछाडिको यो मत परिणाम र देशैभरि एक किसिमको घन्टीको उछलमय प्रभाव र बालेन्द्र शाह प्रधानमन्त्री, यो कुरा कसरी हेर्नु भएको छ?
मैले एकदमै सकारात्मक ढङ्गबाट हेरेको छु। जनताको मतलाई हामी जहिले पनि सम्मान गर्नुपर्छ। पुराना पार्टीहरूले जुन किसिमको चाहिँ यो राज्यप्रति देखाएको त्यो व्यवहारको कारणले बालेन्द्र शाह जस्तो मान्छेहरूलाई जस 35 वर्षको उमेरमा चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेट बनायो र प्रधानमन्त्री पनि हुनुभयो, त्यो भए हुनाले म अत्यन्तै सकारात्मक छु। यसै पनि हामी युवाले झन् सकारात्मक हुनुपर्छ भन्ने लाग्छ मलाई।
यो सरकार बनिसके पछाडि एक हिसाबले काममा एउटा तीव्रता, भ्रष्टाचारीहरूको लिस्ट तयार र केही ठुला नेताहरूलाई क्र्याप ज्र्याप पक्राउ र केही समय केही अनुकूल पारेर छोड्ने कुरा यावत भयो जुन, र सुदन गुरुङको एउटा जङ्गी स्वभाव, यो कुरालाई कसरी हेर्नुभयो?
स्वभावको हिसाबले जङ्गी स्वभाव हुनु अत्यन्तै सकारात्मक हो। गृहमन्त्रीले जुन किसिमको चाहिँ काम कारबाही अगाडि बढाउनु भएको थियो एकदमै राम्रो थियो। तर त्यो पक्राउ गर्ने, धरपकड गर्ने कुरा चाहिँ अलिकति कानुनी प्रक्रिया पनि मिलाउने र अलिकति अब पक्राउ पनि पर्ने र भोलिपल्टै छोड्नेको लागि त त्यो पक्राउ पर्नुको कुनै अर्थ रहँदैन, होइन? त्यसलाई विधिगत ढङ्गबाट चाहिँ प्रक्रिया मिलाएर, होइन, कानुन सम्मत ढङ्गबाट चाहिँ पक्राउ पर्नै पर्ने मान्छेहरूलाई पक्राउ पर्यो र त्यसले चाहिँ अलिकति दीर्घकालीन हिसाबमा नै कारबाहीको योजनाबद्ध ढङ्गले अगाडि बढायो भने चाहिँ त्यो चाहिँ अलिक सकारात्मक हुन्छ। नभए चाहिँ कारबाही पर्ने र चाहिँ 3-4 दिनमा छुट्ने कुराले चाहिँ त्यसले चाहिँ विधिको शासन अन्तर्गत पनि त्यसलाई नै क्षयीकरण हुने हिसाबको चाहिँ गतिविधिका रूपमा हामी हेर्छौँ। किनभने कारबाहीको लागि योग्य मान्छेहरू मात्र कारबाहीको लागि के अरे चाहिँ गृहमन्त्रीले त्यो एक्सनमा जान पर्थ्यो।
त्यसो भदौ 23 र 24 को घटनालाई हेर्ने हो भने पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, रमेश लेखक, काठमाडौँको सिडिओ, तत्कालीन आइजिपी लगायतका व्यक्तिहरू जो जो एउटा कानुनको नजरमा परे, उनीहरूलाई गरेको व्यवहार चाहिँ प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीलाई, सरी पूर्व प्रधानमन्त्री र गृहमन्त्रीलाई छुट्टै व्यवहार, सिडिओ र आइजिपीलाई छुट्टै व्यवहार जस्तो देखियो।
एक्ज्याक्टली त्यो बायस देखियो।
बायस
एउटा चाहिँ राज्यको चाहिँ नि गृहमन्त्रीको पद भनेको चाहिँ कस्तो हो भने कुनै पनि अपराधी चाहिँ छुट्नु भएन, चाहे राज्य पक्षका हुन् अथवा चाहिँ राज्यभन्दा बाहिर अथवा प्रतिपक्ष दलहरूका हुन्, जसलाई पनि कानुनको चाहिँ आँखा चाहिँ एउटै किसिमको हुनुपर्छ। तर एउटै किसिमको नदेखिँदाखेरि चाहिँ आम जनतालाई पनि यो चाहिँ अलिक प्रश्नवाचक चिन्हको रूपमा खडा भएको छ। तर यसलाई अलिकति व्यवस्थित र म्यानेजको हिसाबले चाहिँ गृहमन्त्रीले एक्सन लिएको भए पक्कै पनि गृहमन्त्री सफल हुनुहुन्थ्यो। अझै पनि उहाँका कामहरूलाई हामीले अझै पनि उहाँलाई सकारात्मक ढङ्गबाट हेर्नुपर्छ। भलै उहाँको चाहिँ आफ्नै कुराहरूले गर्दाखेरि उहाँ अहिले गृहमन्त्रीबाट चाहिँ बर्खास्त हुनुभएको छ। यसको चाहिँ मैले चाहिँ पोजिटिभ ढङ्गबाटै लिन्छु।
भनेको तपाईँको अहिलेको अवस्थामा जुन किसिमको सरकारको काम कारवाही र गतिविधि छ यसलाई पोजिटिभ लिइरहनु भएको छ
काम कारबाहीको दृष्टिकोण र यो एक महिनामै चाहिँ जुन किसिमको चाहिँ कामहरू भए, होइन, देखिने गरी नै।
र अब गर्नुपर्ने के हो, अबको निकास के हो?
अबको नि
हामी हिजोको दिनमा कहाँ चुकेका थियौँ त?
यस्तो छ, हिजोको दिनमा चाहिँ राज्य व्यवस्थाले जनताको जुन राज्य चाहिँ अभिभावकको भूमिकामा हुनुपर्थ्यो, राज्य कहिले पनि अभिभावकको भूमिकामा रहेन। जस्तो जेनजी विद्रोहमा पनि हाम्रा कैयौँ चाहिँ नि 76जना चाहिँ छोराछोरीहरू चाहिँ राज्यले नै ताकी ताकी गोली हान्दै गर्दाखेरि जुन किसिमको चाहिँ राज्यको चाहिँ कुदृष्टि देखियो, त्यो दृष्टिले नै चाहिँ यो सरकारको चाहिँ आगमन भयो। त्यो भए हुनाले राज्य चाहिँ जहिले पनि अभिभावककै भूमिकामा हुनुपर्छ, कसैलाई पनि लाखापाखा गर्नु हुँदैन र राज्य संयन्त्र भनेको चाहिँ नहुनेहरूका लागि झन् राज्य चाहिँ हुनुपर्छ र अभिभावक हुनुपर्छ भन्ने लाग्छ।
भनेको तपाईँले जेनजीको कुरा उठाइहाल्नुभयो, शहीदहरूको कुरा उठाइहाल्नुभयो, शहीदहरूले न्याय पाए त?
न्याय पाएको छैनन्, न्याय पाएको छैनन्।
न्याय के हो त?
न्याय भनेको चाहिँ जेनजीहरूले जुन किसिमको माग मुद्दाहरू उठाएका थिए, भ्रष्टाचारको न्यूनीकरणको सबैभन्दा मेजर कुरा हो र त्यसपछि सामाजिक सञ्जालको कुराहरू छ, त्यसपछि बिचमा चाहिँ घुसपैठ पनि भयो र सिंहदरबार र सर्वोच्च अदालत जस्ता चाहिँ हाम्रा आस्थाका धरोहरहरू चाहिँ जल्न पर्ने बाध्यात्मक परिस्थिति बन्यो। त्यो धरोहरहरू जलाउनेलाई पनि सरकारले चाहिँ छानबिनको दायरामा ल्याउनुपर्छ र दोषी योग्य मान्छेहरूलाई चाहिँ कारबाहीको दायरामा ल्याउनै पर्छ। नत्र हो भने जेनजी विद्रोहको कुनै पनि उद्देश्य थिएन कि यो राज्यको धरोहरहरूलाई यसरी चाहिँ जलाउन पर्ने, यसरी चाहिँ नि हाम्रो चाहिँ आस्थामाथि नै खेलवाड हुनुपर्ने, राज्यले चाहिँ नि त्यसरी चाहिँ हाम्रै हो नि त सम्पत्ति, सार्वजनिक सम्पत्ति भए पनि हाम्रै सम्पत्ति हो, यो सम्पत्तिलाई जोगाउनका लागि चाहिँ जुन किसिमको चाहिँ नि अबको सरकारले गर्नुपर्छ त्यो पहल कदमीमा चाहिँ जस्तो 23 गतेको जेनजी विद्रोह त जेनजी विद्रोह नै हो, 24 गतेको जुन घुसपैठ विद्रोह भयो त्यो विद्रोहको चाहिँ जसले चाहिँ यो काम गरायो र गर्न लगायो र गरे ती मान्छेहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ भन्ने मलाई लाग्छ।
तपाईँले भन्दै गर्दाखेरि चाहिँ आजको दिनमा अहिलेको सरकारमाथि एउटा आरोप पनि लाग्ने गर्छ, जसले सिंहदरबार जलायो उसैले सरकार चलायो, जुन यो आरोप लागिरहेछ अहिलेको सरकारमाथि, यसलाई कसरी हेर्नु भएको तपाईँले?
एक्ज्याक्टली मैले सुनेको छु। राज्यलाई चाहिँ अब सिंहदरबारमा जलाउनेले चाहिँ राज्य चलायो भन्ने कुरामा चाहिँ म विश्वास गर्दिनँ।
त्यसै आरोप लगाउन पाइन्छ त?
आरोप लगाए त्यो चाहिँ आरोप लगाउने पनि कुनै पनि नेपाली जनताले नलगाए पनि त हुन सक्छन्, कुनै पार्टीभक्त मान्छेहरूले लगाए, तर यो आरोपको पछाडि पनि के हो त भनेर राज्यले त छानबिनको रूपमा त हेर्न सक्छ नि त, सरकारले हेर्न सक्छ, सरकारले हेर्न सक्छ आरोप किन लाग्यो र चाहिँ त्यो बेला चाहिँ दोषी को को हुन् त।
सरकारले त हेर्नु पर्यो।
यतिखेर सरकार बालेन्द्र शाहको हातमा छ, राज्य बालेन्द्र शाहले चाहिँ चलाइरहनु भएको छ। बालेन्द्र शाहले एउटा यो पनि काम गर्नु पर्यो कि जेनजी विद्रोह र त्यसपछिका चाहिँ घटनाक्रमले जुन विकास भयो त्यसको पनि एउटा छानबिन समिति बनाएर चाहिँ दोषी उप चाहिँ कारवाही चलाउनै पर्छ राज्य यदि हो भने, र न्याय सबैलाई दिने हो र शहीदको सपना पनि त्यो अर्थमा छ।
आज पनि जेनजी सडकमा छन्, हेर्नुहोस् त।
एक्ज्याक्टली छ, मैले देखिरहेको छु त्यो आन्दोलन भयो
आन्दोलन भयो, सरकार भयो, चुनाव भयो, सरकार भयो, होइन, यत्रो मत आयो, त्यही पनि सडकमा आउनु पर्यो।
हो।
कारण के हो, के जस्तो लाग्छ?
कारण चाहिँ हेर्नुहोस्, अब सबै कुरा चाहिँ एकैचोटि चाहिँ नि पूर्ति हुन्छ भन्ने हुँदैन होइन। अब कुनै घर चलाउँदा पनि केही सीमित आर्थिक कुराले चाहिँ चलाउनु पर्ने परिस्थिति हुन्छ। अहिले पनि राज्यले केही काम गरिरहेछ, सकारात्मक रूपमा लियौँ र यसलाई क्रमिक रूपमा चाहिँ सफल बनाउँछ भन्ने कुरामा म चाहिँ विश्वस्त छु। किनभने यो जुन युवाहरूको चाहिँ एउटा सरकारको चाहिँ एउटा तह छ, मन्त्री परिषददेखि लिएर प्रधानमन्त्री आफै स्वयं चाहिँ युवा हुनुहुन्छ, यो चाहिँ युगमा बिरलै पाइने चाहिँ एउटा अपर्च्युनिटी, एउटा मौका हो। यो मौकालाई साँच्चै पनि शिरोपण गरेर अहिलेको मन्त्री परिषददेखि लिएर सरकार चलाउनेहरूले कार्यान्वयन गर्छन् र एउटा न्यायपूर्ण समतामूलक राष्ट्र र समृद्ध राष्ट्र बनाउँछन् भन्ने कुरामा म विश्वस्त छु।
पुराना दलहरू बढारिए, पुराना दलहरू चाहिँ कहाँ चुके जस्तो लाग्छ?
पुराना दलहरूको त मैले भनेकै यो मान्छेहरूलाई चाहिँ नि अब खाडीमा बेच्नेदेखि लिएर यहाँ चाहिँ लुगा सिलाउने चाहिँ एउटा सामान्य परिवारदेखि लिएर हरेक मान्छेलाई चाहिँ हरेक दृष्टिकोणबाट चाहिँ अन्यायको चाहिँ बोझ थियो। भ्रष्टाचारमा देश चुर्लुमै थियो, हरेक नेता भ्रष्टाचारमा चाहिँ काहीँ न काहीँ नजोडेको कुरै थिएन। सर्वोच्च अदालतमा हेर्ने अहिले चाहिँ मुद्दा हेर्ने हो भने हरेक नेता र सम्पत्ति शुद्धिकरण र सर्वोच्च अदालतमा मुद्दा छ नै छ होइन। राज्यमा चाहिँ बस्ने मान्छेहरूले जुन किसिमको चाहिँ राज्यको दोहन र राज्यलाई चाहिँ हनन र राज्यलाई चाहिँ खलल पुग्ने किसिमको काम गर्छन् त्यो त दोषीको भागीदार हुन्छन्। यो कुरा त उपयुक्त समयमा चाहिँ नि प्रतिवाद गर्नु नै थियो। जेनजी आन्दोलन चाहिँ त्यसरी उकुस मुकुसमा चाहिँ प्रस्फुटन भएको जस्तो मलाई लाग्छ।
46 सालदेखि यताका उच्च पदस्थ कर्मचारी, नेता, पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू सबैको सम्पत्ति छानबिन गर्ने कुरा आयो, सरकारले सक्ला त?
होइन, यो चाह्यो भने सक्ने कुरा छ, गर्छ नै। छानबिन समिति पनि बनाइसकेको छ होइन, पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा चाहिँ छानबिन समिति बनाएको छ, पक्कै पनि यो गर्छ। किनभने यो अहिले चाहिँ अब सरकारले बिस्तारै बिस्तारै डिजिटलाइजेसन गर्न खोजिरहेछ। हरेक चाहिँ नि अब कुराहरू बिस्तारै चाहिँ नि को मान्छेसँग के कति सम्पत्ति रहेछ होइन, को मान्छेसँग कस्तो किसिमको चाहिँ नि अहिलेसम्म चाहिँ कानुनी चाहिँ नि दाग लागेको रहेछ अथवा सबै कुरा चाहिँ सरकारले मजाले चाहिँ नि माइक्रोसफ्टबाट हेर्दैछ, त्यसलाई चाहिँ विचार गर्छ जस्तो मलाई लाग्छ।
अर्को बाटोबाट हेर्ने हो भने तपाईँ लामो समयदेखि राजनीतिमा पनि हुनुहुन्छ, विवेकशील साझा हुँदै, राप्रपा हुँदै आज स्वतन्त्र।
एक्ज्याक्टली हजुर, राप्रपामा हाल प्रवेश गरे। स्वतन्त्र यो अर्थमा कि मलाई अलि अचम्म पनि लागेको छ, पार्टीले चाहिँ नि कारबाही गर्यो भनेर मलाई चाहिँ नि मेरो वाट्सएप ग्रुपमा चाहिँ त्यो एउटा वाट्सएपमा चाहिँ मलाई एउटा कारबाहीको पेपर थमाइयो, अध्यक्ष राजेन्द्र लिङ्गदेनको चाहिँ साइन भएको एउटा पेपर मलाई आयो। त्यो आउँदाखेरि चाहिँ म अलि अचम्मित छु, किन कारबाही गरेको त्यो चाहिँ पनि थाहा भएन। कारबाही हुनुभन्दा अगाडि चाहिँ एउटा चाहिँ मान्छेको चाहिँ नि आफ्नो न्यायको कुरा पनि हुन्छ, मान्छेलाई चाहिँ एउटा स्पष्टीकरणको पनि मौका नसोधिकन कारबाही चलाउनु चाहिँ यो अध्यक्ष राजेन्द्र लिङ्गदेनको स्वेच्छाचारी, एकाधिकारकारी, निरङ्कुशवादी र चाहिँ आलोचना, सकारात्मक आलोचनालाई पनि सुन्न नसक्ने क्षमता, उहाँको चाहिँ नेतृत्व क्षमतामै अलिकति शङ्का गर्नुपर्ने कुरा चाहिँ म देख्छु।
ए, उहाँको नेतृत्व क्षमता भएन?
भएन,
राजेन्द्र लिङ्गदेन राप्रपाको नेतृत्वको लागि सक्षम हुनुहुन्न
सक्षम हुनुहुन्न। महाधिवेशनको म्यान्डेट अन्तर्गत पनि उहाँले धेरै कुराहरू चाहिँ चुकाइसक्नु भएको छ। जेनजी विद्रोहपछिको चाहिँ नि हाम्रो चाहिँ उहाँले गरेका चाहिँ हरेक चाहिँ निर्णयहरूमा पनि उहाँहरूले चाहिँ नि त्यो निर्णयहरू कार्यान्वयनको लेभलमा कहिले पनि लानु भएन।
भनेको राजेन्द्र लिङ्गदेन चुकेको पार्टहरू कहाँ कहाँ हो?
राजेन्द्र लिङ्गदेन चुकेको पाटो भनेको महाधिवेशन, उहाँले महाधिवेशनबाट चाहिँ एउटा म्यान्डेट पाउनु भएको थियो। सम्पूर्ण राज संस्थावादीहरू, राष्ट्रभक्तहरू एक ठाउँमा ल्याउने कोसिस चाहिँ राप्रपाले गर्नुपर्छ। त्यो कोसिस अध्यक्ष भएको हुनाले राजेन्द्र लिङ्गदेन आफैले गर्छु भनेर एउटा चाहिँ नि उहाँहरूले धारणा सार्वजनिक गर्नुभएको थियो। त्यसपछि राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधीहरूलाई एक ठाउँमा ल्याएर एउटा सशक्त आन्दोलन चाहिँ यो देशमा चाहिँ छेड्नुपर्ने छ। किनभने पुराना पार्टी र यो अवस्था सृजना गर्ने चाहिँ यो व्यवस्था हो। यो व्यवस्थाको विरुद्ध चाहिँ राजेन्द्र लिङ्गदेनले चाहिँ त्यो पहल कदमी लिनुपर्छ भनेर म्यान्डेट प्राप्त राजेन्द्र लिङ्गदेनले अध्यक्ष हुनुभएको थियो। त्यो म्यान्डेटलाई नै चाहिँ उहाँले चुनौती दिँदै प्रचण्ड नेतृत्वको सरकारमा, तत्कालीन प्रचण्ड नेतृत्वको सरकारमा, जुन सरकारमा चाहिँ न्यूनतम साझा कार्यक्रम अन्तर्गत चाहिँ सङ्घीय गणतन्त्रलाई चाहिँ सुदृढीकरण गर्दै सरकारमा चाहिँ उहाँले त्यो चाहिँ न्यूनतम साझा कार्यक्रममा चाहिँ दस्तखत गरेर उप प्रधानमन्त्री पद चाहिँ खान जानुभएको छ, ताकि जनताले चाहिँ हाम्रो पार्टीलाई कुनै पनि हालतमा चाहिँ नि सरकारमा जाने म्यान्डेट दिएको थिएन।
राप्रपाको प्रजातन्त्र के हो त त्यसो भए?
राप्रपाको प्रजातन्त्र भनेको अहिलेको लागि एमालेको प्रजातन्त्र ओली हो भने राप्रपाको प्रजातन्त्र भनेको राजेन्द्र लिङ्गदेन हो।
ओली र लिङ्गदेनको कनेक्सन के हो? दुर्गा प्रसाईलाई फेल गराउन पनि लिङ्गदेन र ओली दुईजना मिलेर लागि पर्यो भन्ने पनि चर्चा हुन्छ।
ओली त्यो संशय छ, र सँगसँगै के हो भने आन्दोलनका हरेक कार्यक्रममा उहाँको चाहिँ नि त्यो फितलो गतिविधिले नै धेरै कुराहरू प्रश्न पार्छ र सँगसँगै ओली र उहाँको चाहिँ एउटै जिल्ला, निर्वाचन क्षेत्र फरक भए पनि सौदाबाजी, एउटालाई एउटाले सहयोग गर्ने र अर्कोले अर्कोलाई सहयोग गर्ने र दुईजनै चाहिँ नि बानेश्वरको चाहिँ नि वीरेन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा चाहिँ आएर भाषण गर्नलाई एउटा चाहिँ जित्ने एउटा माध्यमहरू उहाँहरू दुईजना त्यसरी चाहिँ नि तालमेल गर्ने र अन्ततगत्वा चाहिँ हरेक कुरा चाहिँ ओलीसँगै चाहिँ उहाँको चाहिँ बढी चाहिँ चोचोमोचो मिल्ने हुनाले आम जनता, आम कार्यकर्ता भन्दा पनि अन्तर्राष्ट्रिय लेभलमा समेत उहाँको चाहिँ त्यो किसिमको बदनामी भएको छ। त्यो चाहे तपाईँले सरकारमा जाने कुरादेखि लिएर हेर्नुहोस्, निर्वाचन क्षेत्रको कुरा गर्नेदेखि लिएर हेर्नुहोस् होइन, राप्रपालाई जुन किसिमको चाहिँ एउटा पृथक ढङ्गबाट चाहिँ राष्ट्रिय पार्टीको रूपमा हामीले चाहिँ लान पर्थ्यो, त्यो नभइकन कुनै एउटा पार्टीको चाहिँ टेक ओभर सिङ्गो राप्रपा चाहिँ आफ्नो एजेन्डामा चुक्यो।
सिङ्गो राप्रपा कहाँ चुक्यो त सर त्यसो भए?
न्यूनतम आधारभूत एजेन्डामै चाहिँ राप्रपाको चाहिँ हेर्ने दृष्टिकोण र गर्ने कार्यशैलीले गर्दाखेरि चाहिँ राप्रपा सिङ्गो चुर्लुम्मा हालमा डुबेको छ। बल्ल बल्ल ज्ञानेन्द्र शाहीले एक सिट, त्यो पनि जुम्लामा आफ्नै व्यक्तित्वको कारणले, आफ्नै क्षमताको कारणले त्यहीँको आम जनताले बुझेको ज्ञानेन्द्र शाही चाहिँ संसदमा योग्य मान्छे हो र हाम्रा कुरा बोल्न सक्छ भनेर पठाएको मात्र हो। यो पार्टी राप्रपा पार्टीको लागि भनेर कुनै पनि हालतमा ज्ञानेन्द्र शाहीले जित्या होइन। अहिले पनि तपाईँ चाहिँ लेखाजोखा गर्नुहोस्, ज्ञानेन्द्र शाही जुम्लाभन्दा बाहेकबाट जित्नुहुन्छ जस्तो मलाई लाग्दैन। यो मेरो चाहिँ आकलन भन्नुहोस्।
अब अर्को हिसाबले चाहिँ तपाईँले यत्रो भन्दै गर्दाखेरि चाहिँ पार्टीले कारवाही गर्यो भनेर गुनासो गर्ने कि अब नयाँ तरिकाले अगाडि बढ्ने त त्यही पार्टीको लागि चाहिँ ढुकेर बस्नुपर्ने अवस्था
होइन, त्यो पार्टीमा ढुक्नुपर्ने एउटा चाहिँ कारबाहीको एउटा प्रक्रिया हुन्छ, चरण हुन्छ होइन। कारबाहीको चाहिँ उहाँले चाहिँ अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ धेरैलाई धेरैचोटि चाहिँ उहाँलाई सामान्यभन्दा शिष्टाचार नै प्रयोग नगरिकन होइन, एउटा चाहिँ नि स्पष्टीकरण सोध्ने मौका समेत नदिकन चाहिँ धेरैलाई कारवाही गरेको चाहिँ फेरिस्टहरू धेरै छन्, धेरै मान्छेहरू कारवाहीमा परेका छन्। म पढ्नु स्वाभाविक थियो, किनभने हामी चाहिँ हाम्रो पुस्ताको आवाज चाहिँ बुलन्द हुनुपर्छ, राष्ट्रलाई कसरी चाहिँ हाम्रो पुस्ताको लेभलमा पुर्याउने, हाम्रो पुस्ताले कसरी चाहिँ लिड गर्ने भन्ने चाहिँ मेरो जहिले पनि त्यतातिर मात्र ध्यान हुन्थ्यो। र राजेन्द्र लिङ्गदेनले चाहिँ यो कुरा कहिले पनि बुझ्नु भएन र अहिले पनि त्यही पञ्चायतकालमा चाहिँ नि के अरे खाइपाई आएका मान्छेहरूको वरिपरि होइन, पञ्चायतकालमा गृहमन्त्री भएका मान्छेहरू उहाँको वरिपरि हुनुहुन्छ, त्यो बेला चाहिँ नि मन्त्री ठुल्ठुलो ओहदा भएका मान्छेहरू वरिपरि हुनुहुन्छ र उहाँलाई नै चाहिँ धेरै जनताहरूले प्रश्न नै गरिसके नि। दुर्गा प्रसाई आफैले पनि प्रश्न गर्नुभयो नि, उहाँको व्यक्तित्वको कुरादेखि लिएर होइन, उहाँको विगतका नाली बेलीसहित चाहिँ अहिले फेरिस्टी सतहमा आएका छन् नि। यो त यत्तिकै भएको होइन नि। एउटा पार्टीको अध्यक्षलाई कोही मान्छेले चाहिँ नि औँला ठडाउँदै गर्दा त्यो पार्टी अध्यक्षले स्पष्टीकरण दिनु पर्दैन, जनताले उहाँलाई यत्तिकै
भनेको दुर्गा प्रसाईलाई लागेको आरोप साँचो हो।
खण्डन गर्नु पर्यो नि त। तपाईँलाई मलाई कसैलाई आरोप लाग्यो भने ल मेरो चाहिँ यो आरोप चाहिँ मिथ्या आरोप है, यो कारणले यो अवस्थामा म यस्तो थिएँ, यो अवस्थामा म यो हो, त्यो भए हुनाले उहाँको आरोप चाहिँ मिथ्या आरोप हो भनेर चाहिँ काहीँ खण्डन त गर्नु भएन। उहाँ त चाहिँ टार्ने हिसाबले जानुहुन्छ होइन। पार्टी एउटा विधिगत ढङ्गबाट चलाउन नसक्ने अवस्थामा पुग्नु भएको छ। पार्टीमा चाहिँ हरेक मान्छेहरू चाहिँ डराएर हिँड्नुपर्ने अवस्था छ। पार्टीमा राम्रा मान्छेहरू कोही पनि टिक्न सकेका छैनन्। आज हेर्नुहोस् न, यो पार्टी इतिहासमै सबैभन्दा राम्रा मान्छे जोडिएको पार्टी थियो। इतिहासमै यो चोटि यो उहाँको चाहिँ कार्यकालमा राज संस्थालाई चाहिँ पुनर्स्थापनको लेभलमा पुर्याइसक्ने एउटा चाहिँ उभार थियो।
तर राज संस्थाको मुद्दालाई सिद्ध्याउने राप्रपा भन्ने आरोप लाग्छ सर।
त्यो स्वाभाविक रूपमा चाहिँ म आफै पनि राप्रपा जुन एजेन्डामा अगाडि बढेको थियो त्यो एजेन्डाबाट विमुख भएर त्यो एजेन्डाप्रति चाहिँ प्रतिबद्धता नजनाएको कारणले राप्रपा आफै रसातलमा पुगेको हो।
राप्रपा कहाँ चुक्यो भन्नुहोस् यहाँनिर?
त्यो किनभने हामी व्यवस्था विरुद्धमा चाहिँ हुँदाखेरि, हामीले संसद हुँदाखेरि एउटा घनघोर रूपमा चाहिँ व्यवस्थाको विरोध गर्न सक्छौँ, तर संविधानकै कार्यान्वयन गर्ने चाहिँ पदहरूमा चाहिँ हामी चाहिँ राल कारिरहेछौँ। तपाईँ आज कोशी प्रदेशको चाहिँ सभामुखको कुरा गर्नुहोस्, आज बागमती प्रदेशको सभामुखको कुरा गर्नुहोस्, आज चाहिँ उपसभामुख चाहिँ मनोनयन गर्ने कुरा गर्नुहोस्, यी सबै कुरामा चाहिँ राप्रपाले जुन न्यूनतम मापदण्ड अपनाउनु पर्थ्यो त्यो कुनै पनि अवस्थामा नअपनाएको हुनाले राजेन्द्र लिङ्गदेन यसको प्रमुख दोषी हो। राजेन्द्र लिङ्गदेन पदमा बसिरहन कुनै पनि नैतिकताले दिँदैन। यदि उहाँ नैतिकवान भनेर चाहिँ नि अझ भाषण गरेर हिँड्नुहुन्छ भने उहाँ सबैभन्दा नैतिकहीन मान्छे हो भनेर म भन्न म एकदमै खुसी हुन्छु। म यो कुरा भन्नलाई म आत्मसम्मानका साथ भन्छु।
जस्तो एउटा कुरा छ, भ्रष्टाचार गर्नु आमाको रगत खानु हो बराबर भनेर राजेन्द्र लिङ्गदेनको एउटा श्लोक छ क्यारे।
ठिक छ,
सबैभन्दा ठुलो भ्रष्टाचार भनेको मतीको भ्रष्टाचार हो। मती भ्रष्ट हुनु जस्तो भ्रष्टाचार ठुलो भ्रष्ट होइन।
अरू केही एक्ज्याक्टली
त्यसो भए तपाईँको विचारमा चाहिँ आजको दिनमा राजेन्द्र लिङ्गदेनको मती भ्रष्ट भएको तपाईँको आरोप?
मतिभ्रष्ट मान्छे हो उहाँ मतिभ्रष्ट हो, उहाँ मतिभ्रष्ट हो। उहाँ एजेन्डालाई चाहिँ नि डिरेल गर्ने, एजेन्डाको विमुख गरेर काम गर्ने र राज संस्थालाई इस्ट्याब्लिस गर्ने जुन हाम्रो जनताले एउटा सुनौलो अवसर दिएको थियो त्यो अवसरलाई चाहिँ च्युत गर्ने एउटा चाहिँ उहाँ चाहिँ मतिभ्रष्ट मान्छे हो। उहाँले त्यो भन्नु, त्यो गीत गाउनुले कुनै अर्थ राख्दैन। आम कार्यकर्तालाई आज सोध्नुहोस् न, आम जनतालाई सोध्नुहोस् न, पब्लिकलाई राप्रपाले के गर्यो भने अब पब्लिकलाई सोध्नुहोस् न। अहिले त पब्लिक सबैभन्दा फर्स्ट कुरा हो नि त। जनताले जे कुरा चाहिँ म्यान्डेट दिन्छन् त्यो कुरालाई पो अपनत्व गर्ने, त्यसलाई पो चाहिँ शिरोपण गरेर हिँड्ने हो त। तर जनताको निर्देशन एउटा छ र क्रियाकलाप र पार्टी अर्को निर्देशनमा हिँड्छ भनेपछि यो पार्टी चलाउने मान्छे त अध्यक्ष राजेन्द्र लिङ्गदेन हो। उहाँले जिम्मा लिनुपर्छ कि पर्दैन? जिम्मा लिनुपर्छ। तपाईँले सही शब्द चाहिँ चयन गर्नुभएको छ। मती भ्रष्ट जस्तो अपराधहरू केही होइन। भ्रष्टाचार गरेर खाने कुरा त उहाँलाई चाहिँ सम्पत्ति शुद्धिकरणमा अब चाहिँ छानबिन होला नि त। सबैभन्दा छानबिन त चाहिँ राष्ट्रिय पार्टीहरूको अध्यक्षबाट सुरु गरौँ न।
तर पार्टीको अध्यक्षले त कारवाही गर्न पाउँदैन र केन्द्रीय सदस्यलाई।
पाउने कुरा त कसरी चाहिँ विधानमा चाहिँ विधानको व्यवस्थामा टेकेर चाहिँ कारवाही गर्ने हो।
तपाईँले
उहाँलाई कारवाही गर्ने कुनै पनि नैतिक केही गल्ती गरेको छैन।
के गल्ती गर्नुभएको थियो? पार्टीको विरोध गर्नुभएको थियो?
पार्टीको विरोध किन गर्ने? पार्टी प्रजातान्त्रिक प्रणालीमा चल्नु पर्यो। पार्टीलाई
तत्कालीन अवस्थामा पार्टी अध्यक्षको विरोध गर्नुभएको थियो?
तत्कालीन अवस्था पनि गरेको छैन। पार्टी चाहिँ विधिसङ्गत ढङ्गबाट प्रजातान्त्रिक पार्टी हो। प्रजातान्त्रिक अभ्यासलाई चाहिँ हामीले पूर्ण रूपमा चाहिँ कार्यकर्ता माझ लैजानुपर्छ, कार्यकर्ताको भनाइलाई चाहिँ सुन्नुपर्छ।
र अर्को कुरा, राप्रपाभित्रको सिङ्गो किचलो के हो?
सिङ्गो किचलो भनेकै उहाँ चाहिँ एकाधिकारवादी, उहाँ चाहिँ निरङ्कुशतावादी शैली चाहिँ अपनाएको कारणले पार्टीलाई चाहिँ डेमोक्रेटिक ढङ्गबाट नलाने र पार्टीको तपाईँले आजको दिनमा हेर्नु भने फेरिस्ट नै छन्। मैले त चाहिँ बुँदागत रूपमा हेर्नु छु।
तर कति मान्छेले त भन्छन् राजेन्द्र लिङ्गदेन अत्यन्त सोझो मान्छे हो, अत्यन्त मनकारी मान्छे हो।
नो नो नो, सोझो सुन्नुहोस् न, देख्नका लागि अनुहार सोझो भएर हुन्छ, अनुहार सोझो भएर हुन्छ, उसको गतिविधि उसको चरित्र हेर्नु पर्दैन। तपाईँ आजको दिनमा मैले चाहिँ तपाईँलाई अनुमति दिनुहुन्छ भने मैले केन्द्रीय कमिटीको फेरिस्त चाहिँ निर्णयहरू तपाईँलाई म सुनाउन सक्छु। मैले सेभ पनि गरेर ल्याएको छु, मैले प्रिन्टै गरेर ल्याउँ भनेर खोजिरहेको थिएँ होइन, मैले सेभ नै गरेर ल्याएको छु। यहाँ कस्तो परिस्थिति छ भन्नुहुन्छ भने यहाँ हेर्नुहोस्, जेएनजी विद्रोह भदौ 24 गते चाहिँ हाम्रो एउटा पार्टीले प्रेस के अरे विज्ञप्ति निकाल्यो। त्यो चाहिँ विज्ञप्ति के निकाल्यो भन्नुहुन्छ भने देशको विकसित पछिल्लो घटनाक्रमबाट सरकार, संसद र संविधानको औचित्य समाप्त भइसकेको छ। यस सन्दर्भमा राप्रपाको प्रतिनिधि सभा र प्रदेश सभाका सदस्यहरूको सामूहिक राजीनामा दिई सदनबाट बाहिरिने निर्णय गरेको छ। आन्दोलनको जेएनजी पुस्ताको मागको सम्बोधन र नवीन समझदारीको दिशामा अघि बढ्न राप्रपा सबैमा हार्दिक अपिल गर्दछ भनेको छ। अहिलेसम्म तपाईँले चाहिँ देख्नु भएको छ कोही सांसदले चाहिँ राजीनामा दिएका छन्? तपाईँ आज चाहिँ प्रदेश सांसदहरूबाट राजीनामा, सामूहिक राजीनामा दिने कुरा थिएन कि यो निर्णय होइन, यो निर्णय कार्यान्वयन गर्नु पर्दैन। अनि जेएनजी आन्दोलन, जेएनजीहरूले चाहिँ नि उहाँहरूलाई चाहिँ किन सपोर्ट गर्ने? जेएनजी आन्दोलन उहाँहरूको साथ समर्थन रह्यो रहेन नि त। त्यो भए हुनाले यो कुरा चाहिँ उहाँहरूले अझ चुक्नु भएको छ। अझ यहाँ हेर्नुहोस्, अझ हामी त एउटा प्रजातान्त्रिक पार्टी हो नि होइन। प्रजातान्त्रिक पार्टी हुनाले एकता महाधिवेशनपछि चाहिँ भएका चाहिँ जो जो मान्छेहरू ध्रुवीकरणबाट जोडिए, अन्डर 40बाट चाहिँ जोडिए, हामी स्वयं विवेकशील साझाबाट ध्रुवीकरणबाट जोडियौँ र हामीलाई जस्तो चाहिँ नि 2000 चाहिँ यो अलि अगाडिको निर्णय हो, 2081 साल मङ्सिर 10 गतेको निर्णय के थियो भने हामीलाई के अरे निर्वाचन आयोगमा चाहिँ अध्यावधिक गराउने, केन्द्रीय सदस्यको हैसियतमा हामी गएका छौँ, त्यो हैसियत भएको सबै मान्छेहरूलाई चाहिँ निर्वाचन आयोगमा अध्यावधिक गराउने कुरा थियो। त्यो निर्णय पनि अहिलेसम्म पनि कार्यान्वयन गर्नुभएको छैन। अन्डर 40 भनेर छिर ल्याटरल इन्ट्रीबाट हाम्रा अन्डर 40का चाहिँ करिब 10-10 जना महिला 10 जना 10 जना पुरुषहरू चाहिँ केन्द्रीय सदस्य हुनुभयो, उहाँहरूलाई निर्वाचन आयोगले चिन्दैन, त्यो किसिमको छ। अनि अब उहाँले चाहिँ आन्दोलनको मुख अगाडि हेर्नुहोस्, 15 गते चैत्र 15 गते आन्दोलन भयो, र सम्पूर्ण राष्ट्रवादीहरू चाहिँ आउने भनेर चाहिँ पार्टीले निर्णय गरेको थियो। त्यो निर्णयमा लत्याउनेमा सबैभन्दा पहिलो चाहिँ राजेन्द्र लिङ्गदेन स्वयं हुनुहुन्छ। उहाँ त्यो आन्दोलनमा सहभागी नै हुनु भएन। यो जस्तो विडम्बना अरू हुनसक्छ? अघिल्लो दिन निर्णय गर्ने, भोलिपल्ट आन्दोलनमा सहभागी नहुने, फेरि कस्तो किसिमको चाहिँ प्रपञ्च भने नक्कली लेटर प्याडबाट चाहिँ नि भ्रम सिर्जना गरेर भोलिको आन्दोलन चाहिँ स्थगित भयो भनेर एउटा लेटर प्याड निस्क्यो, फेक भनेर। लेटर प्याड कहीँ दुरुपयोग हुन्छ, छानबिनको दायरामा ल्याउनु पऱ्यो नि, कसले दुरुपयोग गरे भनेर अहिलेसम्म चाहिँ कोही हो भन्ने थाहा छैन। तर उहाँहरूले फेरि चाहिँ पछि स्पष्टीकरण गरेर लेटर प्याड चाहिँ दुरुपयोग भयो, आन्दोलनमा चाहिँ सहभागी हुनुहोस् भनेर पनि फेरि निर्देशन गर्नुभयो, तर त्यो कार्यान्वयनको लेभलमा पुगेन। हेर्नुहोस् होइन, यस्ता कैयौँ कुराहरू छन्। जस्तो दुर्गा प्रसाईको केसमा चाहिँ वाक स्वतन्त्रताको कुरा गर्नुहुन्छ उहाँले। दुर्गा प्रसाईलाई चाहिँ उहाँले चाहिँ अस्ति धरपकड गर्दाखेरि प्रहरीले बोल्न पाउने अधिकार छ, संविधानले अधिकार दिएको छ, त्यो भए हुनाले उहाँप्रति चाहिँ सरकारले त्यो लेभलको दमन गर्न हुँदैन भनेर उहाँले चाहिँ विज्ञप्ति निकाल्नु भएको छ। तर पार्टीभित्रकै कोही एउटा चाहिँ युवा पार्टीको चाहिँ सकारात्मक कुरालाई लिएर, पार्टीमा भएको चाहिँ व्यथिति विकृतिका कुराहरूलाई लिएर काहीँ बोल्छ, काहीँ लेख्छ, काहीँ कुरा गर्छ, कसैसँग भन्छ, अध्यक्ष करेक्सन हुनु पर्यो, पार्टी सही ढङ्गबाट डेमोक्रेटिक ढङ्गबाट चल्नु पर्यो भनेर भन्छ भने त्यो मान्छे कसरी कारबाहीमा पर्ने? संविधानका कुरा चाहिँ उहाँले ल्याउने, संविधानमा वाक स्वतन्त्रताको कुरा गर्ने, पार्टीभित्र वाक स्वतन्त्रता हुने हुँदैन। म यसै पनि प्रजातान्त्रिक पार्टीमा जोइन हुनु भनेकै मेरो फरक विचारलाई पनि सम्बोधन हुन्छ भनेर जोइन भएको हो नि त। तर स्पष्टीकरण समेत मौका नसोधिकन यो लेभलको कारबाही गर्नु स्वयं उहाँलाई ब्याकफायर छ। उहाँ आफै पनि उठ्न नसक्ने अवस्थामा थलिनु भएको छ। यसै पनि उहाँले चुनाव हारिसकेपछि अध्यक्षको चाहिँ सबै जिम्मेवारीबाट चाहिँ उहाँ चाहिँ निष्क्रिय हुनुपर्थ्यो, नैतिकता आधारमा राजीनामा दिनु पर्थ्यो, किनभने यो विश्वव्यापी चाहिँ अभ्यास हो। पार्टी असफल भयो, यदि सफल भयो भने त पार्टी अध्यक्षलाई नै जाने हो नि त श्रेय। आज पार्टी सफल भयो, रासोपाको रवि लामिछानेले श्रेय लिनुभयो, भलै चाहिँ नि उहाँहरूले प्रधानमन्त्रीको रूपमा चाहिँ नि बालेन्द्र शाहलाई अगाडि बढाउनु भयो, उहाँहरूको पार्टीभित्रको कुरा भयो। तर राप्रपाभित्र यस्तो परिस्थिति छ कि कोही बोल्न सक्दैन, कोही लेख्न सक्दैन, कोही लेख्न चाह्यो भने पनि त्यहाँ चाहिँ कारबाहीको डन्डा चलाउँछ।
भनेको राप्रपाभित्र आज पनि पञ्चायती शासन चलिरहेछ।
एकदमै एकतन्त्रीय पञ्चायती व्यवस्था यदि काहीँ देख्नुहुन्छ भने त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीभित्र छ। राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रको पनि राजेन्द्र लिङ्गदेनमा छ। त्यो चाहिँ केपी ओलीको चाहिँ उहाँ चाहिँ अर्को रूप भनेर म चाहिँ भन्न चाहन्छु।
ए, राजेन्द्र लिङ्गदेन केपी ओलीको अर्को रूप हो।
हो, एकदमै उहाँले पनि त्यही लेभलको, उहाँ त कम्युनिस्ट पद्धतिमा चाहिँ अगाडि बढ्नु भएको छ, कतिपय कुराहरू उहाँको क्षम्य हुनसक्छ केपी ओलीको त। उहाँ त प्रजातान्त्रिक पार्टीको चाहिँ एउटा अध्यक्ष भएर प्रजातन्त्रको फ्रेमवर्कभित्र बसेर उहाँहरूले चाहिँ हरेक कुरा चाहिँ उहाँले चाहिँ जुन किसिमबाट गतिविधि गर्नुभएको छ यो चाहिँ न्यायसङ्गत छैन, कार्यकर्तालाई विमुख गराउने हिसाबको छ। र आम कार्यकर्तालाई म प्रश्न पनि पार्न चाहन्छु, उहाँको यो गतिविधिले राप्रपामा भविष्य, युवाहरूको भविष्य त छँदै छैन। अब बुढाहरू त यसो रिटायर गर्ने, यसो चाहिँ आउने, गफ गर्ने, हाम्रो पार्टी छ भन्ने, एकथान पार्टी छ, त्यो पनि झोलामा छ भन्नलाई त एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी छ, तर कुनै अर्थ छैन, कुनै अर्थ छैन। यदि लेखेर राख्नुहोस्, आज मैले यो कुरा गर्दाखेरि कतिपय युवाहरूलाई पर्न सक्छ चोट, किनभने राप्रपामा ठुलो योगदान, मैले पनि योगदान गरेको छु, मैले कहाँ चाहिँ योगदान गरिनँ? कुन आन्दोलनमा म सरिक भइनँ? पार्टीले गरेको कुन गतिविधिमा म सरिक भइनँ? हरेक गतिविधिमा सरिक छु, होइन? जिम्मेवारीको हिसाबमा मैले गर्नुपर्ने काम सबैभन्दा आज पनि राप्रपाभित्र काहीँ गएर सोध्नुहोस्, कोही युवा यदि चाहिँ सक्रिय कोही छ भने अहिले पनि गएर सोध्नुहोस्, रञ्जन कार्की पहिलो नम्बरमा छ, यो बुझ्नुहोस्। म तपाईँलाई यो अनुरोध पनि गर्छु। तर पार्टीभित्र एउटा चाहिँ राणा शासन, पार्टीभित्र चाहिँ पञ्चायती शासन जस्तो एकतन्त्रीय र एउटा मान्छे I'm the state भन्ने मान्छेलाई चाहिँ त्यो लेभलको चाहिँ एउटा मुकुट बनाएर जुन कार्यकर्ताहरू पछि लागेका छन् त्यसले कार्यकर्तालाई आज त केही छैन, ठिक छ, एउटा रञ्जन कार्कीलाई निकाल्दा केही भएको छैन, तर कैयौँ मान्छेहरूको भविष्य त्यहाँ चाहिँ अन्धकार हुँदैछ, अन्धकार हुँदैछ। अन्धकार यो अर्थमा कि देशलाई योगदान गर्ने, कन्ट्रिब्युसन गर्ने कुरामा चाहिँ हाम्रो चाहिँ के हुनुपर्छ भने स्वच्छ चाहिँ नि भावना हुनुपर्छ। त्यो पार्टीभित्र स्वच्छ भावना नभए हुनाले यो कुरामा राष्ट्रिय प्रजातन्त्र पार्टीभित्रका आम कार्यकर्तालाई म आह्वान गर्न चाहन्छु, पार्टीले यो लेभलको चाहिँ नि बर्बरतापूर्ण निर्णयहरू हरेक ठाउँमा गर्दै गर्दाखेरि पनि तपाईँहरू अझै पनि चुप लाएर बस्नुहुन्छ भने तपाईँहरूप्रति यो तपाईँहरूको भविष्य आफै बिगारिरहनु भएको छ र तपाईँहरूको भविष्य अन्धकार हुनेवाला छ। देशले त एउटा लय लिनै सक्यो, एउटा पार्टीले देश त अगाडि बढाउन खोजि नै रहेछ। त्यसको लागि हामीले जुन यो अवस्थालाई बदल्न व्यवस्था चेन्ज गर्नुपर्छ भनेर व्यवस्थाको विरुद्धमा चाहिँ एउटा आन्दोलन छेड्न खोजिरहेको थियौँ, त्यो आन्दोलनको सबैभन्दा चाहिँ कोही चाहिँ अवरोधकर्ता हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी हो। यसमा सबैजना चाहिँ सचेत हुनुहोस्, म त यही भन्न चाहन्छु।
यो भनेको व्यवस्था परिवर्तन गर्न नदिने, देशमा हिन्दू राज्यको परिकल्पना गर्नेहरूलाई घुँडा टेकाउने होइन, त्यसपछि राजसंस्थाको मुद्दालाई निमिट्यान्न पार्ने राप्रपा हो।
एकदमै यसलाई फितलो बनाउने, राष्ट्रवादी आन्दोलनलाई फितलो बनाउने पार्टी भनेको राप्रपा पार्टी हो। राप्रपा पार्टी सिङ्गो पार्टीमा त्यो अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ लिड गरेको हुनाले अध्यक्ष राजेन्द्र लिङ्गदेनले यसको जिम्मा लिनुपर्छ।
तपाईँलाई कारवाही गर्नु अगाडि तपाईँले विरोध गर्नुभयो कि नै?
कारवाही गर्नु अगाडि पार्टीभित्रको विकृत र विसङ्गतिको विषयमा म बोल्ने लेख्ने मान्छे नै हो, म लेखिरहेको थिएँ, बोलिरहेको थिएँ र पार्टी चाहिँ करेक्सन हुनुपर्छ, हाम्रो युवाहरूको भविष्य चाहिँ सुनिश्चित हुने र पार्टी यो व्यवस्थालाई नै पल्टाउने चाहिँ यदि गेममा हामी लाग्ने हो भने पार्टी करेक्सनमा जानुपर्छ। त्यो भनेको अध्यक्ष राजेन्द्र लिङ्गदेनले चाहिँ नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। किनभने पार्टीले चाहिँ 97% चाहिँ नि जमानत जफत छ। अहिले पार्टीमा हेर्नुहुन्छ भने तपाईँले 97% चाहिँ जमानत जफत छ। त्यो जमानत जफत भएको हो, यसै हो त। पार्टीमा भोट नआउनुको कारण त हुनु पर्यो नि। के राप्रपा चाहिँ काङ्ग्रेस र कम्युनिस्ट जस्तै पार्टी थियो त? अनि त्यही लेभलमा चाहिँ अरू जनताले पुर्याएका हुन् भन्नलाई चाहिँ कुनै चाहिँ हामीले चाहिँ गुनासो गर्नुपर्ने कुनै कारण छ र? कङ्ग्रेस र माओवादी एमालेहरू भइदिया भए चित्त बुझाउने ठाउँ हुन्थ्यो, हामीले चाहिँ बर्बादै गरेका थियौँ, त्यो भएर जनताले उत्तर दिए भने। तर राप्रपा त एउटा विकल्पको रूपमा हेरिएको पार्टी थियो नि। राप्रपा विकल्प मात्र होइन, राप्रपा त व्यवस्था विरुद्धको आन्दोलनमा थियो नि त। त्यो व्यवस्था विरुद्धको आन्दोलनमा हुँदै गर्दा पनि
तर हिजोको दिनमा राप्रपा भन्नेहरू, राजा भन्नेहरू पनि बरु आजको दिनमा बालेन्द्र शाहले, रवि लामिछानेले राजसंस्था फर्काइदिन्छन्, हिन्दू राज्य ल्याइदिन्छन् भनेर तपाईँहरूका कार्यकर्ता पनि उतै होइन, तपाईँको भोटरहरू पनि उतै, तपाईँहरू नाङ्गै।
हो आशा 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 हो एक्ज्याक्टली त्यो भएको छ। किनभने हरेक कार्यकर्ता मैले यसो हेरिरहेको छु, म पनि यसो सोसियल मिडियाहरू चाहिँ हेरिरहेको छु अनि गतिविधि यसो साथीहरूको कुरा सुनिरहेको छु। राप्रपाबाट त अब काम छैन यार, काम नलाग्नुहोस्, तपाईँले जे गर्नुभयो, तपाईँले कारवाही खानुभयो, तर तपाईँ टेन्सन नगर्नुहोस्, राप्रपा हुनेवाला थिएन, तपाईँ निस्किनुभयो बाहिर, त्यो नै राम्रो भयो, म त एकदमै खुसी छु, तपाईँहरू निस्किनुहोस् भन्ने कैयौँ कार्यकर्ता मेरा साथीहरू फ्रेन्ड सर्कलहरूले त्यो भनेका छन्। यो किन भने भन्दाखेरि राप्रपाप्रति भरोसा भएन, राप्रपा चाहिँ आफ्नो चाहिँ विचार सिद्धान्तको आधारभूत मान्यतामा पनि टिक्न सकेन भन्ने आम कार्यकर्ताको बुझाइ छ। जनताले त त्यो बुझेरै चाहिँ भोट दिएको त हो नि, नभए 97% चाहिँ काहीँ जमाना जफत हुन्छ। 97% जमाना जफत भनेको सानो कुरा हो। पार्टी खोल्नु र नखोल्नु कुनै अर्थ छ? स्वतन्त्र उम्मेदवार लडे भइहाल्यो नि, जहाँ जहाँ जित्न प्रभाव क्षेत्र छ। ज्ञानेन्द्र शाहीले चाहिँ राप्रपै अँगाल्नु पर्दैन थियो नि त, उसको आफ्नो भोट ल्याउनलाई त, उसले जित्नलाई त। त्यो भए हुनाले राप्रपामा यो किसिमको चरम व्यथितिको चाहिँ अन्त्य गर्नका लागि म जस्तो युवा अलिकति अगाडि बढ्न खोजेको थिएँ, मलाई ब्रेक लाउने कोसिस गरियो, तर मलाई थाहा छैन एउटा विधिगत ढङ्गबाट चाहिँ कारवाहीको प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, अनुशासन समितिबाट चाहिँ मलाई स्पष्टीकरणको मौका दिनु पर्थ्यो होइन। के कारणले चाहिँ मैले चाहिँ पार्टीमा चाहिँ पार्टी हित विपरीत काम गरेँ त, केही न केही त दिनु पऱ्यो नि। त्यसपछि
तपाईँले राजीनामा माग्नुभयो, नैतिकताको आधारमा राजीनामा दिनुहोस् भनेर भन्नुभयो, माग्नुभयो।
त्यो दिनै पर्छ, त्यो दिनै पर्छ। अब महाधिवेशनको
अध्यक्ष विरुद्ध बोल्ने भन्ने होला तपाईँ।
अध्यक्ष विरुद्ध यो अर्थमा बोल्ने नि त, अध्यक्षलाई चाहिँ भगवानै मान्ने त होइन नि त। भगवानका त कैयौँ कमजोरी छन्, औँल्याउनुपर्छ हामीले, हे भगवान
त्यो देवत्वकरण तन्त्र चलेर त नेपालमा यस्तो भयो आज।
हो, देवत्वकरणको अन्त्य हुनुपर्छ, अन्त्य हुनुपर्छ, देवत्वकरणलाई अन्त्य गर्नुपर्छ। हरेक पार्टीमा देवत्वकरण गर्ने चाहिँ युग चाहिँ समाप्त हुनुपर्छ। यो प्रजातान्त्रिक अभ्यासलाई हामीले शिरोपण गर्ने, हरेक सकारात्मक कुरालाई आफ्नो शिरमा लिएर अगाडि बढ्ने र नकारात्मक कुराको चाहिँ निमिट्यान्न पार्ने हिसाबले लानुपर्छ। तर अहिले चाहिँ कस्तो भयो भने थोरै सिट जित्ने अनि राप्रपा चाहिँ नि सत्तामा जाने, केही मान्छे केही थान मन्त्री खाने र चाहिँ व्यवस्था विरुद्धको आन्दोलन हो भनेर हुङ्कार दिने, तर व्यवस्था विरुद्ध भन्दा पनि कुनै पार्टीको, कुनै पुराना पार्टीहरूको चाहिँ टेको लाउने, बैशाखीको रूपमा काम गर्ने, बैशाखीको रूपमा काम गर्नलाई पार्टीको औचित्य छैन, राप्रपा पार्टी विघटन गर्दै हुन्छ भनेर म भन्न चाहन्छु। म यसै भने होइन यो कुरा, कुनै पार्टीको बैशाखी बन्नका लागि पार्टी खोल्नु पर्दैन, त्यो पार्टीमा समाहित हुने हो। कसैलाई एमाले चित्त बुझ्ने एमालेमा जाने, कसैलाई कङ्ग्रेस चित्त भने चित्त बुझ्छ भने कङ्ग्रेसमा जाने, माओवादी चित्त बुझ्छ भने माओवादीमा जाने, इभन रासोपा चित्त बुझ्ने रासोपामा जाने। तर राप्रपा पार्टी भनेर जुन राज संस्था ल्याउने, हिन्दू अधिराज्य स्थापना गर्ने, सङ्घीयता खारेजी गर्ने, हाम्रो मूलभूत भ्रष्टाचार अन्त्य गर्ने भनेर जुन एजेन्डाका साथ हामी सडक सङ्घर्षमा थियौँ, त्यो सडक सङ्घर्षलाई नै चाहिँ चुनौती दिने किसिमको कुनै एउटा पार्टी हुन्छ भने त्यो पार्टीको कुनै औचित्य हुँदैन। यसलाई चाहिँ विघटन गर्नुहोस् भनेर मैले प्रस्तावै लगेको थिएँ, विघटन गर्नुहोस् पनि भनेको थिएँ, लेखेको थिएँ, बोलेको थिएँ, त्यही हो। तर विघटन यो अर्थमा गर्नुहोस् कि कुनै पनि पार्टीको एउटा चाहिँ नि न्यूनतम मापदण्ड हुन्छ, त्यो मापदण्ड नै कहिले चाहिँ फुलफिल नहुने हिसाबले काम गरेपछि अनि पार्टीको कुनै अस्तित्व हुन्छ, कुनै औचित्य हुन्छ? औचित्य छैन।
आजको दिनसम्म सम्पूर्ण देश कहाँ चुक्यो र अबको निकास के हो?
देश चाहिँ काहीँ चुकेको छैन।
पुराना पार्टीहरूको जुन गद्दारीपनको कारणले यो हविगत हामीले भोग्नु पर्यो। हाम्रो पुस्ताले चरम भोग्यो, त्यो कसैले पनि सकेको थिएन। हाम्रै पुस्ताले, जेनजी पुस्ताले चाहिँ भदौमा चाहिँ जुन आन्दोलन गर्यो होइन, त्यो आन्दोलनबाट चाहिँ एउटा नयाँ म्यान्डेट प्राप्त एउटा सरकार बनेको छ। त्यो सरकार यसै बनेको छैन, यसको पछाडि चाहिँ यो जेनजीहरूको, युवाहरूको, आम नेपाली जनताहरूको, अन्तर्राष्ट्रिय रूपमा बस्ने बसोबास गर्ने नेपाली जनताहरूको सबैको चाहिँ योगदान छ। यो सरकारलाई एकदमै हामीले सहयोग गर्नुपर्छ, सकारात्मक सहयोग गर्नुपर्छ। मलाई मेरो व्यक्तिगत रूपमा चाहनुहुन्छ भने अझ राष्ट्रपतिको ठाउँमा राजा ल्याएर स्थापित गर्यो भने यो सरकार पूर्ण रूपमा चाहिँ सफल हुन्छ। यो अर्थमा सफल हुन्छ कि अभिभावकीय रूपमा एउटा राज संस्था।
राजा देशलाई किन आवश्यक?
राजा चाहिँ भूराजनीतिक जटिलताको कारण आवश्यक र हाम्रो चाहिँ एकताको प्रतीकको रूपमा पनि हुनुहुन्छ राजा। यो चाहिँ एकताको प्रतीक चाहिँ केही वर्षदेखि चाहिँ एकतामा पनि खलल पुग्ने हिसाबको चाहिँ गतिविधिहरू भइरहेछ। धार्मिक हिसाबले पनि राजाको आवश्यकता छ होइन। हरेक हिसाबले चाहिँ एउटा चाहिँ अभिभावकीय भूमिकामा यो देशमा राजा चाहिएकै छ। भूराजनीतिक जटिलताका हिसाबले चाहिएकै छ होइन। हस्तक्षेपदेखि लिएर हरेक कुरा चाहिँ अब यहाँ चाहिँ सामान्यभन्दा सामान्य माइक्रो लेभलमा पनि, माइक्रो म्यानेजमेन्टमा पनि विदेशी हस्तक्षेपहरू भइरहेछ। यो हस्तक्षेपलाई रोक्नका लागि पनि एउटा अभिभावकीय कुषण संस्थाको रूपमा चाहिँ राप्रपालाई के अरे राजालाई चाहिँ स्थापित गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेको अबको दिनमा चाहिँ राजसंस्था पुनर्स्थापनाको माध्यम के हो त, मार्ग के हो त?
यो मार्ग भनेको चाहिँ मैले पनि केही वर्ष अगाडि कल्पना गर्थेँ कि यो व्यवस्थामा चाहिँ बहुमत ल्याउन अथवा चाहिँ दुई तिहाई ल्याउन सकिँदैन कि भन्ने मलाई लाग्थ्यो कि, तर त्यो होइन रहेछ। मैले योचोटिको चाहिँ निर्वाचनमा थाहा पाएँ। एउटा त बहुमतीय प्रणालीमा बहुमत ल्याएर एउटा कुनै पार्टी अथवा चाहिँ राष्ट्रवादी पार्टी, राज संस्थाको एजेन्डा बोक्ने पार्टीले चाहिँ बहुमत दुई तिहाई ल्याएर चाहिँ राजालाई स्थापित गर्नु पर्यो। होइन भने आन्दोलनको बलमा जनताको आवश्यकता र भावनालाई चाहिँ एउटा प्रत्याभूत हिसाबको चाहिँ सडक आन्दोलन आवश्यक छ। त्यो चाहिँ राजाकै लागि, राज संस्थाकै लागि चाहिँ आवश्यक भएको हुनाले एउटा आन्दोलनको चरणबाट एउटा राज संस्था ल्याउने र एउटा चाहिँ सहमतीय प्रणालीमा होइन, नवीन समझदारीको प्रणालीबाट सबै सर्वपक्षीय जस्तो चाहिँ एमाले, कङ्ग्रेस, माओवादी अथवा चाहिँ पुराना पार्टी भनोस् अथवा चाहिँ अहिलेको चाहिँ नयाँ पार्टीहरू सबैको चाहिँ एउटा सहकार्यमा चाहिँ एउटा संस्था चाहिँ हामीले ल्याउनै पर्छ। किनभने यसले चाहिँ लामो विरासत पनि बोकेको छ। त्यसपछि पृथ्वीनारायण शाहको चाहिँ एउटा लेगेसी र यो देशको चाहिँ नि जसले स्थापना गर्यो, यो देश जसले निर्माण गर्यो, त्यही निर्माणकर्ताको चाहिँ एउटा वंशको रूपमा चाहिँ एउटा कोही मान्छेलाई, कोही पात्रलाई त्यो छलफलको विषय बनोस्, बरु कसले नेतृत्व गर्ने, राज संस्थाको चाहिँ उत्तराधिकारी को हुने भनेर बरु छलफलको विषय बनोस्, जसलाई ल्याए पनि हुन्छ। तर यो संस्था चाहिँ अति आवश्यक भइसक्यो, किनभने नत्र हो भने हाम्रो देशको अस्तित्व नै नरहने हो कि भन्ने सम्मको चुनौती देखिँदैछ।
भनेको नेपालमा राजसंस्था पुनर्स्थापना भएन भने नेपालको अस्तित्व मेटिन सक्छ सर?
मेटिन सक्छ। एउटा अनन्तकालमा चाहिँ अब तपाईँले धेरै टाढा जानु पर्दैन। राज्य भनेको चाहिँ डाइरेक्ट चाहिँ विलिन भइहाल्छ भन्ने हुँदैन। कोही न कोही यहीँ अगाडि चाहिँ सिक्किम छ तपाईँको उदाहरण, यहीँ भुटानहरू पनि देखिरहनु भएको छ, भुटानमा राजा छन्, तैपनि विदेशी हस्तक्षेप चरम रूपमा गइसकेपछि र नेपाली जनता चाहिँ बिस्तारै बिक्री हुन थालेपछि, बेचिन थालिसकेपछि कतै न कतै यो संस्थाको चाहिँ आवश्यक हुन्छ। किनभने यो चाहिँ सार्वभौमिकता चाहिँ काहीँ न काहीँ चाहिँ कोही न कोही मान्छेले आर्जेको कुरा भएको हुनाले यो चाहिँ शाहवंशबाट चाहिँ आर्जेको एउटा चाहिँ नेतृत्वकर्ता शाहवंश भएको हुनाले पृथ्वीनारायण शाहकै कोही सन्ततिलाई हामीले राजाको रूपमा लिनुपर्छ र ल्याउनुपर्छ। त्यसका लागि हामी काम गरौँ। हामी युवाहरूलाई नै म यो भन्न चाहन्छु, राजा एउटा अभिभावक हुँदैमा हाम्रो सबै सर्वनाश हुन्छ भन्ने होइन, एउटा शान्ति कायम हुन्छ। हामी जस्तो मान्छेहरूको पनि राजनीतिक भविष्य सँगसँगै एउटा चाहिँ देश चाहिँ उज्जवल भविष्यमा हुन्छ र देशको पनि लामो समयको लागि अस्तित्व चाहिँ कायम रहन्छ।
हस् त, यहाँको सान्दर्भिक र महत्त्वपूर्ण समयको लागि धन्यवाद। अन्तिममा के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद। अन्तिममा केही भन्दिनँ, युवाहरूलाई एकदमै चाहिँ सचेतना अझै जारी राख्नुहोस्, राजनीतिलाई एउटा नवीन ढङ्गबाट हेर्नुहोस् र युवा पिँढीले पाएको जिम्मेवारी चाहिँ कसरी वहन गर्छन् भन्ने पनि विगतका धेरै युवाहरूले देखाइसकेका छन्। युवाहरूलाई विश्वास गर्न नछोड्नुहोस् र सबैप्रति चाहिँ म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद, नमस्कार।